यहाँ कभर हुन्छ राइट।
दर्शकहरू, अहिले यतिखेर पत्लैयामा छु। पत्लैयामा फिरन्ते ट्राभलर आइपुगेको छ र एकजना नायकज्यू भेटी। नायकज्यू सायद उहाँ रिक्सा चलाउँदै हुनुहुन्छ, रिक्सा ड्राइभिङ गर्दै हुनुहुन्छ। हेलो सुमनजी, नमस्ते।
नमस्ते।
यो रिक्सा चालकको गेटअपमा के को लागि?
यो एउटा सर्टको लागि होइन,
हजुर।
यसो रिहर्सल गरिरहेको, खास गेटअप चाहिँ यो रहँदैन, तर एटलिस्ट अहिले चाहिँ म रिहर्सल मात्र गरिरहेको छु।
अनि सबैजना सुटिङको क्रममा हिमालय क्षेत्र पहाडतिर रोज्छन्, यो मुभी चाहिँ किन यो तराईतिर?
हजुर, यस्तो नेपाली क्षेत्रमा एउटा उखान छ कि कथाले मागेपछि, मेरो फिल्मको कथाले, हाम्रो जुन युनिटको कथाले के माग्यो भने यही ठाउँलाई रोज्यो, त्यही भएर हामी यही ठाउँमा छौँ।
अनि यो कुन मुभी?
यो हाम्रो मुभीको नाम क्विन हो।
Queen movie.
हजुर
Queen movie. अनि यो छ नि, कस्तो टाइपको क्यारेक्टर गर्दै हुनुहुन्छ तपाईँको?
हजुर। मेरो क्यारेक्टर यो मुभीमा एउटा पत्रकारको छ, एउटा असल पत्रकार, सबल पत्रकार, पत्रकार देशको चौथो गौना भनिन्छ नि, त्यसलाई हामीले यो फिल्ममा पुष्टि गरेका छौँ।
ओके।
पत्रकार भनेको कस्तो हुन्छ, पत्रकारको भूमिका कस्तो हुनुपर्छ।
अनि तपाईँ यो मुभीमा को को आर्टिस्ट हुनुहुन्छ, एकचोटि हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ?
हाम्रो यो मुभीको डाइरेक्टर हुनुहुन्छ बाबु बलामी है, अनि त्यस पछाडि गएर क्यामराम्यान हुनुहुन्छ हाम्रो जीवन सर है, अनि उहाँ चाहिँ फिरन्ते ट्राभलरको चाहिँ डिरेक्टर हुनुहुन्छ अझ होइन, प्लस हिरोइन हुनुहुन्छ सृष्टि भट्टराई, अनि त्यस पछाडि फाइट डाइरेक्टर हुनुहुन्छ देव श्रेष्ठ, अनि त्यहाँपछि हामी सबै क्रू मेम्बरहरू सबैजना छौँ।
अच्छा, ओभरअल यो मुभी कस्तो जान्छ जस्तो लागिरहेछ, कस्तो काम भइरहेछ?
मुभीको कथावस्तु सबै जे जति हामीले हेरिराखेका छौँ, जति पढिराखेको, जति बुझिराखेका छौँ, मुभी सोचेको भन्दा धेरै राम्रो छ। र नेपाली दर्शकले सबैले भन्न त नयाँ टेस्ट नयाँ टेस्ट भन्छन्, तर अभियसली नयाँ टेस्ट पाउने चाहिँ क्विनबाट हो।
ओके, भने यो मुभीबाट धेरै कुराहरू इन्टरटेन।
सिक्ने जान्ने मौकाहरू पाइन्छ र फिल्म हेर्दै गर्दाखेरि एकछिन पनि बोर कसैलाई फिल हुँदैन।
यो फिरन्ते ट्राभलर मार्फत
हजुर,
नेपाली दर्शक, विदेशी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, नेपाली मुभी किन हेर्नुपर्छ भन्न चाहनुहुन्छ?
नेपाली फिल्ममा एउटा स्टोरी हुन्छ, जुन स्टोरी चाहिँ तपाईँ हाम्रो जीवनमा सांसारिक रूपमा घटिराखेका हुन्छन् होइन, त्यस्ता घटनाहरू चाहिँ हाम्रो नेपाली फिल्ममा देखाइन्छ, जुन एकदम रियल हुन्छ होइन, जुनमा कुनै चाहिँ बनावटी देखावटी हुँदैन, जे हुन्छ त्यो नै देखाइन्छ। त्यो हो नेपाली चलचित्र भनेको।
के हजुरले महत्त्वपूर्ण कुराहरू भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धन्यवाद र यो फिरन्ते ट्राभलरलाई पनि म मनैदेखि एकदम धन्यवाद दिन चाहन्छु। र अर्को एउटा कुरा, फिरन्ते ट्राभललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल बटनलाई टिक्क खिचिदिनु होला। हस् त, धन्यवाद।
Thank you.